के छ दिदी?
ठिक छ।
पानीपुरी,
हजुर, पानीपुरी चटपटे हो बाबु।
चटपटे पानीपुरी। के खाने?
तपाईँको विचार
ओ मलाई उ दिनु न, पानीपुरी।
के हो? पानीपुरी खानुहुन्छ?
पानीपुरी
पिरो कस्तो खानुहुन्छ?
पिरो ठिकै। दिनभरि यहीँ बस्ने हो?
हजुर,
थुप्रो व्यापार हुन्छ होला नि?
थुप्रो त हुँदैन, खाना पुगेछ। थुप्रो किन हुनु पर्यो? थुप्रो मलाई हुनु पर्दैन, मलाई खाना लाउन पुग्यो भने भयो।
है,
मलाई सिर्फ खाना लाउनु पाए, नगरपालिकाले नलगिदिए भयो, अरू केही चाहिँदैन।
नगरपालिका लखेट्छ यहाँ है?
लखर्छ लगिसक्यो कतिचोटि।
है, ए
मलाई थुप्रोको मतलब छैन, थुप्रो हुनु पर्दैन। खानाहरू लाउनु पुग्यो भने पुग्छ, सब थोक पुग्छ त्यसमा।
म चाहिँ पहिलोचोटि हो क्या यो पानीपुरी खान थालेको चाहिँ, फर्स्ट टाइम।
तपाईँ कहाँ बस्नुहुन्छ र?
म त उता के अरे बाहिरतिर बस्छु, यहाँ चाहिँ पहिलोचोटि पानीपुरी।
हजुर, बाहिर कुन देश बस्नुहुन्छ?
बाहिर बाहिर उता कोरियातिर
ठिकै छ। त्यो नेपाली भएर नेपालको पनि चाख्नुपर्छ नि जस्तो लाग्दैन?
खाम भनेर त्यही त।
जस्ट त्यस्तो लाग्छ लाग्दैन?
I will be try
तपाईँलाई पनि interview लिउँ न म पनि।
guys. म चाहिँ नेपालमा पहिलोचोटि खाँदैछु panipuri. So let's see taste कस्तो हुन्छ। कति पिस आउँछ दिदी?
यो हजुर खानुहोस्, यो खानुहोस्।
ओके।
तपाईँले धेरै त खानु सक्नुहुन्न, मैले कुरा बुझिसकेँ। विदेश बस्ने मान्छेले धेरै खानु सक्दैन क्या नेपालको पिरो अमिलो। के थरी हुनुहुन्छ तपाईँ?
राई,
के राई?
म थुलुङ। Not bad guys, अमिलो अमिलो, लेस स्पाइसी।
विदेशतिर चटपटे पाइन्छ पाइँदैन?
नो।
पहिला अब यो खानुहोस्, लास्ट यो खानुहोस्।
हो, यो चाहिँ
ओ गयो गयो, ठिक छ, म लगाइदिन्छु अर्को। त्यसमा पानी पाउनुहुन्न है?
लडप पिरो जस्तो छ है गाइज।
होइन, त्यो चटनी हो, चटनी हो। यसमा पनि चटनी राखिदिने कि? हो, यस्तो
जन्मेर यत्रो वर्ष भयो, पहिलोचोटि पानीपुरी खाएको। Not bad.
खानुपर्छ। नेपालीले नेपालीकोमा नखाइदिएपछि नेपाली कसरी उँभो लाग्छ ल भन्नुहोस् त? नेपाली भएर भैयाकोमा त खाने हुन्छ त?
म भैयाकोमा खाँदै खाँदिनँ।
अनि पखालेर सरसफाइ गरेर दिन्छ। अब राई निकै पसन्द आउनुभएछ, खानालाई पनि खुसी लाग्यो। देश विदेश बसे पनि नेपाल बिर्सिनु हुँदैन।
यो चाहिँ एयरपोर्ट होइन,
एयरपोर्ट होइन, तपाईँ यति एयरलाइन्स अगाडि हुनुहुन्छ, यति एयरलाइन्स, यो एयरलाइन्सको अफिस हो।
के हो? यति एयरलाइन्स। ए यो चाहिँ यति एयरलाइन्सको अगाडि हाम्रो दिदीको पानीपुरी चटपटेको दोकान छ है गाइजहरू।
र जस्ट
यता आउँदाखेरि पशुपति घुमेर स्वाट्ट निस्केर पानीपुरी खाइदिनु होला। मिठो छ, राम्रो रहेछ। कति हो?
40।
40। ल 50 रुपियाँको एक प्लेट आउँछ, ए 40 रुपियाँको। सो thank you. मैले चाहिँ पानीपुरी खाएँ। दिदीको बसाइ चाहिँ कता? यतै
मेरो बसाइ यतै नजिकै हो।
यतै नजिकै हो। ओके, धन्यवाद। मिठो लाग्यो है, thank you.
गाइस, चिना is Yeti एयरलाइन्सको अफिसको अगाडि ट्याक्कै चाहिँ यो गल्फ कोर्ट छ। गल्फ कोर्टको अगाडिपट्टि हाम्रो दिदीको, एउटा दिदीको रहेछ पानीपुरी चटपटे खाने ठाउँ। त्यहाँ मैले चाहिँ पानीपुरी खाएर आएको, एकदम मिठो लाग्यो। सो अब चाहिँ म चाहिँ यो पशुपतिभित्रको लकडाउन पछि, सेकेन्ड लकडाउन पछि पशुपतिभित्रको प्रवेश कस्तो हुन्छ भनेर म पशुपतितिर जाँदैछु। सो 1 घन्टासम्म म यही भित्र हुनेछु। तसर्थ तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छ भने 12 गाइस, यहाँबाट चाहिँ पशुपति क्षेत्र प्रवेशद्वार हो यो एयरपोर्ट साइडको। सो यहाँबाट चाहिँ पशुपति क्षेत्र प्रवेश गरिन्छ।
नै भन्नु।
यो चाहिँ बागमती खोलाको तीरमा रहेको घाटहरू हो। यहाँ चाहिँ विशेष गरी मान्छेहरू अब जलाउने काम आदि इत्यादि हुन्छ। सो तपाईले हेर्न सक्नुहुन्छ यहाँ अगाडि मान्छे अहिले पनि दुई चारवटा लासहरू जलाइराखिएको अवस्था छ। कोरोनाको महामारी फैलिरहेकै बेला भए पनि यहाँनिर मान्छेहरूको भिड तपाईले प्रष्ट देख्न सक्नुहुन्छ, कति मान्छेहरूको भिड छ भन्ने कुरो। सो मान्छेहरूमा अब चेतना छैन भन्ने कि अब के भन्ने हैन, मलाई लाग्छ बुझेर पनि बुझ पचाएको जस्तो महसुस हुन्छ। हाम्रो नेपालीहरूको परम्परा चाहिँ यस्तै हो सम्भवतः।
Festival, but the pandemic therefore is not so that much.
खै हेरौँ त, अब एकछिन बसौँ त। त्यहाँबाट आउनुहुन्छ।
हेलो, को हो तिमीहरू? हँ, को हो तिमीहरू? नाम के हो? हँ, बोल्न आउँछ? खोइ आमा, खोइ मम्मी, मम्मी खोइ? ऊ ओ राख राख है।
ए अब उनको मामा घर नाति होइन, अब
समाधि चाहिँ यसले कि यो आफ्नो केही पनि गर्छ।
मत खिचिए।
यो टावर बनाएको
क्या बोलता है सामने बोलो, हम हरिंदर को चिन्हबे नहीं करते हैं।
अच्छा सुनिए, हम पूछ रहे हैं जो रोड काम हुआ है हमारा 26-27 लाख का काम हुआ,
यहाँ खिचा जाएगी।
बाटो थियो है पहिला।
सकेको छैन। यो मोनोपोली नै छ क्या कसैलाई थाहै छैन।
अनि पढाइ नराम्रो होइन, राम्रो।
नजर किन
कान्छीको
कान्छी उसकै हुन्छ, कान्छी त नफर्काउनु पर्ने, फर्काएर खत्तम भयो। नफर्काएर एकदम राम्रो। पार्वती लास्ट।
यहाँ
ए यहाँ त कहिले हुने, कहिले आउँदो रहेछ बाहिर पनि, बाहिर पनि कहिले आउँदो रहेछ?
खोइ बुझे नबुझे के हो?
खोइ जुनमा बाहिर
छोरी बिचरा त्यो छोरी खाद्य होला र।
त्यो त मसिनो भएको कि अस्ति कि।
They attack me.
हल्ला हल्ला त अब भन्ने होला पुग्यो।
यहाँनिर चिहान छ, चिहानकै छेउमा मान्छे सायद बस्छ होला। यहाँ कोही छ, हेरौँ। हेलो हेलो, यहाँ मान्छे बस्छ सायद। अहिले त यहाँ कोही पनि छैन, तर यो मान्छे बस्ने खालको देखिरहेको छु। यहाँ हेर्नु, यतापट्टि चिहान छ, चिहानकै छेउमा यो झोपडी बनाएको छ मान्छेले, गोठ बनाएको छ। यहाँनिर कोही सायद बस्छ होला मेरो विचारमा। गाइसहरू, यो पशुपति क्षेत्रभित्र आइसकेपछि यहाँ जताततै चिहानै चिहान देखिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चिहानै चिहान छ।
कसम हेरिन मैले जन्ती कुरा हेर है भने।
ए तँ त पुरै गइस् त।
पुरै बाङ्गो। उयो त छिरो है एकैचोटिमा।
म अब छिराउँछु अलिकति गल्ला।
छिरेन। अलिकति।
छिर्दैन त।
चस्मा खोल्नु न।
ल म नछिराउने।
बाघ तपाईँको।
भयो ल।
छिर्यो।
मेरो त
यता त छिरायो।
खिच्नु नि खिच्नु, के हो?
गर्छ क्या त्यो क्यान्सल गर्नु।
टिकटक
टिकटक नै टिकटक।
के हो? ल टिकटक बनाउनु ल।
चिया खाऊँ नानी बाबुहरू, चिया। बल्ल अब यो मुसो।
जे बोल्यो त्यो पुग्छ क्या। म किन कसैले पाप गर्दैन हो। हिजो बेलुका दिएँ मैले एउटा बिस्कुट।
हजुर हो,
के बनाउनु हो?